Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू।
पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीले केन्द्रीय बजेटलाई दिशाहीन र महिला-विरोधी भन्दै गरे कडा आलोचना। मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले विभिन्न दलका वरिष्ठ नेताहरूलाई एसकेएममा गरे स्वागत।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीले आजको केन्द्रीय बजेटलाई दिशाहीन, महिला र अल्पसंख्यक विरोधी भन्दै कडा आलोचना गरेकी छिन्। उनले बजेटमा बंगालको लागि कुनै ठोस घोषणा नभएको, फ्रेट करिडोर र जंगल सुन्दरी प्रोजेक्ट राज्यले पहिला नै सुरु गरेको र वित्तीय स्रोत राज्यसम्म नपुगेको आरोप लगाइन्। उनले भनिन्, बजेट झुटको पुलिन्दा हो, अर्थव्यवस्था चरमराइरहेको छ, बजार लगातार घट्दैछ, केन्द्रले महिलासँग, एससी र एसटी समुदायसँग अन्याय गरिरहेको छ भन्दै मुख्यमन्त्रीले केन्द्रलाई चुनौती दिँदै बंगालले 6 आर्थिक करिडोर सञ्चालन गरिरहेको र महिलाहरूको हित नगर्ने बजेटको विरोध गरेको छ। उनले भाजपालाई लोकतान्त्रिक तरिकाले चुनाव लड्न चेतावनी दिँदै भोलि चुनाव आयोगसँग बैठक गर्ने घोषणा गरेकी छिन्।
This financial budget of 26 and 27 placed by central government, it is totally full of sound and fury. Totally it's a directionless, visionless, missionless, actionless. Economy is derailed, anti-women, anti-poor, anti-farmers, anti-women, anti-youth, anti-communers, anti-SC, anti-ST, anti-OBC. Education funds, education subsidy declined, social security subsidy declined, fertilizer subsidy declines. It is totally garbage of lies and incompetence, Himalayan incompetence. Totally economy is derailed.
Sikkim मुख्यमन्त्री प्रेमसिंह तामांगले विभिन्न दलका वरिष्ठ नेताहरू सिक्किम क्रान्तिकारी मोर्चामा सामेल भएको घोषणा गरेका छन्। नयाँ सदस्यहरूमा पूर्व मन्त्री, पूर्व विधायक, पूर्व जिल्ला अध्यक्ष र पार्टी पदाधिकारीहरू समावेश छन्। मुख्यमन्त्री तामांगले 9 सदस्यहरूको प्रशासनिक अनुभव, संगठनात्मक क्षमता र जमिनी पहुँच पार्टीलाई बलियो बनाउने विश्वास व्यक्त गर्दै भने यसले राज्यको विकास, सुशासन र जनकल्याणको कार्यक्रमहरूमा गति दिनेछ। एसकेएममा सामेल भएका नेताहरू छिरिङ वङडुप लेप्चा, पूर्व एसडीएफ उम्मेद्वार, नाथाङ माचाङ विधानसभा क्षेत्र, वेगबहादुर राई, पूर्व विधायक, सोनाम ग्यात्सो लेप्चा, पूर्व मन्त्री, एसडीएफ उम्मेद्वार, जोङ्गु विधानसभा क्षेत्र 2024, युगेन नेडुप भुटिया, पूर्व विधायक, निम्डे लेप्चा, पूर्व जिल्ला अध्यक्ष, फिन्सो डोमा भुटिया, पूर्व उपाध्यक्ष, पासाङ नामगेल, पूर्व कोषाध्यक्ष, रिङजिङ नर्बु दोर्जी भुटिया, पूर्व उपाध्यक्ष रहेका छन्। मुख्यमन्त्रीले सबै नयाँ सदस्यहरूलाई स्वागत गर्दै पार्टीको जनकेन्द्रित र समावेशी विकासमा प्रतिबद्धता व्यक्त गरे र भने कि नयाँ सदस्यहरूको सामेल हुनुले एसकेएमका सामूहिक प्रयासहरूलाई बल प्राप्त हुनेछ भनी तिनले बताएका छन्। डीड अफ ग्राण्ट भनेको नै दार्जीलिङ कहिले पनि बंगालको नभएको पुष्टि हुने दार्जीलिङ सिक्किम एकीकरण पक्षधर शङ्खरहाङ सुब्बाले किटान गरेका छन्। यही सम्झौताले दार्जीलिङलाई बंगालभित्र राख्न दिन नमिल्ने प्रेरित भई जाने उनको भनाइरहेको छ। दार्जीलिङ ओल्ड सिमेट्री परिसरमा पालन 192औं डीड अफ ग्रान्टबारे मिडियामा बोल्दै उनले सिक्किम महाराजाबाट दुईवटा शर्त राखेर दार्जीलिङ लिए पनि शर्तहरू पूरा नगरेको ब्रिटिसहरूमाथि आरोप लगाए भने बल मिचाई गरेर दार्जीलिङको अधिग्रहण गर्नुमा तत्कालीन सिक्किम दरबारीको कमजोरीलाई दर्शाउने बताएका छन्। डीड अफ ग्रान्ट नपरेको रेलिङ अनि कर्मी स्टेट बंगालमा गाभिनु अर्को जटिल मुद्दा हुने शङ्खरहाङ सुब्बाको भनाइरहेको छ।
हामी वास्तवमा चाहिँ म खुसी छु व्यक्तिगत रूपले भन्दा पनि अझै अब यो एकीकरणको पक्षधर हो भने चाहिँ यही मुद्दालाई चाहिँ अब हाम्रो चाहिँ मूल कुरा नै यही हो।
यो भूभाग बङ्गालको होइन भन्ने चाहिँ आजकै दिनले चाहिँ प्रमाण गर्छ है। डीड अफ ग्राण्ट हामी भन्छौँ बङ्गालमा हामी छैनौँ भनेको प्रमाणै यही हो। हामीलाई सबैले प्रशासनिक रूपले राख्यो भने पनि यही सम्झौता, त्यो डीड अफ ग्रान्टले नै हामीलाई चाहिँ बङ्गालबाट बस्नु दिँदैन बङ्गालमा चाहिँ। र डीड अफ ग्रान्टले हामीलाई बताउँछ यो भूभाग बङ्गालको थिएन भनिसकेपछि यही आधारमा चाहिँ हामी चाहिँ सेपरेसन चाहिँ हुन पनि चाहेको। मूल मन्त्र नै डीड अफ ग्राण्ट हो, बङ्गालको होइन यो भूभाग भन्ने सबैभन्दा ठुलो प्रमाण यो हो।
तपाईँले यो अगाडि योलाई चाहिँ किन तपाईँले हाइलाइट नगर्नु?
हाइलाइट थियो। हामीले भन्दैछौँ डीड अफ ग्राण्ट पनि ब्रिटिसले चाहिँ दुई शर्तमा लिएका थिए नि दार्जिलिङ, त्यो शर्त नै पुरा गरेन ब्रिटिसले। एउटा कम्मो प्रधान मोरङमा पकडा पारिदिनु है, पकडा पारिदिनु पर्ने छोगेलले यसको डिमान्ड थियो नि त, यस कारण चाहिँ तपाईँहरू चाहिँ दार्जिलिङ लानुहोस्, यति गरिदिनुहुन्छ तपाईँले दार्जिलिङ लानुहोस्। एउटा उसको शर्त थियो मोरङ, तराई मोरङबाट चाहिँ जुन चाहिँ छोग्यालले चाहिँ कम्मो भन्ने।
ओल्ड सिमेट्री परिसर पालन 192औं दार्जिलिङ बर्थडेबारे आयोजक पक्षका अनन्त शर्माले जन्मदिन मनाउनु त एउटा बहाना मात्र हो भन्दै खास गरी यो ठाउँलाई सरसफाई गरेर राख्नु नै कार्यक्रम आयोजनाको भित्रीय उद्देश्य थियो र अर्कोतिर झाडी जंगलतिर पुरिएर निखोज भइसकेका निर्ममताहरूलाई प्रकाशमा ल्याउनु दार्जिलिङको आम शिष्टाचार भनी विचार पोखेका छन्। यता कार्यक्रम आयोजनाको आवश्यकताबारे जानकारी गराउँदै पाल्जोर छिरिङ भुटियाले ओल्ड सिमेट्रीलाई टुरिस्ट स्पटको रूपमा विकसित गर्नुपर्ने कुरामाथि जोड दिँदै यसबारे जीटीए, राज्य अनि केन्द्रले समुचित नीति तय गर्नुपर्ने आग्रह गरेका छन्।
स्पार्क मात्रै गरिदिएको, स्पार्क ट्रिगर मात्रै गरिदिएको है। अनि अब गर्नुपर्ने काम धेरै छ यहाँ, रङ पचेरादेखि लिएर लास्टमा अब टुरिज्ममा अब हामीले कन्भर्ट गऱ्यो भने त्यसको एउटा सिस्टम बनिनुपर्छ, सिस्टम है। अब एकदमै राम्ररी मेन्टेन, स्ट्रिक्ट मेन्टेनेन्स हुनु पऱ्यो क्या। यहाँ आएर त्यो छाडा मन परी गर्ने, त्यो सेल्फी खिचेर बियर खाएर त्यस्तोहरू चाहिँ पाउँदैन हो। म त छुच्चा मान्छे छु, देखेँ भने फेरि थप्पड भेट्छ है त्यस्तो गऱ्यो भने होइन। किन म त दार्जिलिङ पुरा माया लाग्छ, म त र खालको मान्छे हो। गर्नु भएन, सबैजना मिलेर गर्नु पऱ्यो। यो केटा अर्जुन पनि छुच्चा छ मान्छे, अनन्त पनि छुच्चै छ मान्छे हो। गर्नु भएन प्लिज। तपाईँहरू सबै not only अब जिटिए र डिपार्टमेन्ट्सहरू मात्र होइन कन्सर्न है, every citizen has to take that initiative. They have to love Darjeeling, come forward है। यहाँ बेसिकली यो राहुलहरू मुख बन्द काम सुरु भन्छ नि, मुख बन्द गऱ्यो भने चाहिँ केटा डाङडुङ पारिदिन्छ दार्जिलिङ। यो पिङ्की छ मेरो बहिनी है, यहाँको पग्लाहरू कुनै मान्छेले यसरी घिनाउँदै हुन्छ कि पिङ्की चाहिँ मदर मेरी हो मेरो लागि हो। पिङ्कीले डल्लै खौरिदिन्छ, यस्तो यस्तोहरू मिलेको छ यहाँ हो। शङ्कर दाजु यहाँ सबैजना छ, सबैजना हामी चाहिँ अर्कै टाइपको मान्छेहरू हो। हामी चाहिँ दार्जिलिङ बनाउँछ यो दमले जति।
हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घका जतन राईले पहाडको सत्ताधारी दलका नेताहरूले चिया श्रमिकहरूको भावनासँग खेल्दै चुनावको बेला भोटको लागि प्रयोग गरेको आरोप लगाएका छन्। राईले भने बन्सल ग्रुपका बन्द 10 चिया बगानमा श्रमिकहरूलाई रित्तो थाल बजाउन लगाएर राजनैतिक उद्देश्यको लागि दबाब दियो। जीटीएमा चिया बगान पर्दैन भन्ने दावी झुटो हो। भोट माग्न त नेताहरू त्यहाँ गए, उनीहरूले राज्य सरकारसँग मिलेर श्रमिकहरूको जमिन सीमित गर्न खोजिएको र पहाडको नेताहरूले श्रमिकहरूको अधिकारमाथि अन्याय गरेको आरोप पनि लगाएका छन्।
आधारभित्र संविधानभित्र रहेको कुरोहरू पो खोज्न यसरी आएको हौ त। हेर्नुहोस्, अब दुईटा सोच छ है, दुईटा सोच छ, तपाईँहरूले बुझ्नुहोस्। एउटा मालिक पक्षको सोच, अर्को छ श्रमिक हितार्थको निम्ति उठेको आवाज सोच। बुझ्नुभयो त? एकजनाले भन्नु हुँदै थियो दुःखको कुरो, सेन्ट्रल गभर्मेन्टको फ्लोर लेभल मिनिमम वेजेस त 176 रुपिस छ र 50 दिइरहेको छ त भन्ने कुरा पनि उहाँले गर्नु हुँदै थियो। म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, विशेष गरेर जति पनि यहाँ मिडियाका साथीहरू आउनु भएको छ, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कारण किनभने तपाईँहरूले आफ्नो जिम्मेवारी बोध गर्दै श्रमिकहरूको आवाज टोल टोलमा गल्ली गल्लीमा पुर्याउने जिम्मेवारी लिनुभएको छ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। हेर्नुहोस्, 176 छ अरे केन्द्र सरकारको, खालि 250 दिइरहेको छ अरे। अरे बाबा, अचम्मको कुरा गर्नुहुन्छ तपाईँहरूले। तपाईँहरू कसको पक्षमा उभिनु भएको छ? तपाईँहरू मालिकको पक्षमा कि श्रमिकको पक्षमा?
अब पालो भएको छ छोटो विश्रामको।
नागाल्यान्ड सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
7 रुपियाँमा 1 करोड, केवल 7 रुपियाँमा 1 करोड।
हो 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा।
सेवक रोड स्थित एक प्रसिद्ध मिठाई दोकानको गोदाममा आइतबार बिहान भीषण आगलगी भएको छ। आगोले गोदाममा राखिएको अधिकांश सामान जलाइसकेको छ। प्राथमिक जानकारी अनुसार गोदाममा अग्नि सुरक्षा उपकरणको अभाव रहेको पाइएको छ। आगो नियन्त्रण गर्न दमकलका 3 इन्जिन खटिएका थिए। प्रहरीले आगोको कारण र फायर लाइसेन्सको वैधता जाँच गर्दैछ। गोदामको अधिकारीहरू हालसम्म कुनै प्रतिक्रिया भने दिएको छैन।
স্যার, আপনার নাম আর পরিচয়টা একটু।
Sanjay Dutta, sub officer, Siliguri fire station.
আচ্ছা, তো কিভাবে আপনারা খবর পেলেন আর কি দেখলেন পরিস্থিতি এসে?
এটা মিষ্টির স্টোর রুম, ছোটো ফায়ার হয়েছিল, আমরা ফায়ারটা খুব তাড়াতাড়ি কন্ট্রোল করতে পেরেছি।
দেখা যাচ্ছে সবই পুড়ে গিয়েছে এবং সব দাহ্য পদার্থ ছিল এখানে।
মিষ্টির প্যাকেটিং আইটেম সব।
কি ফায়ারের কোনো ব্যবস্থা ছিল এদের নিজস্ব?
হ্যাঁ, ছিল, এদের হাইড্রেন্ট সিস্টেম ছিল। সেখান থেকে আমরা আসার আগে এরা জল দিয়েছে, তারপরে আমরা এসে বাকিটা করেছি। আগুনটা খুব সহজেই কন্ট্রোল হয়ে গেছে।
ক্ষয়ক্ষতি কিছু?
প্যাকেটিং আইটেম কিছু ড্যামেজ হয়েছে। Thank you.
Gorkhaland भए नेपालतर्फ झुक्ने बयान गोरुमुमोको लागि दुःखदायी भन्दै भूपेन गुरुङले गोर्खाल्यान्डको आन्दोलनमा सक्रिय गोर्खा राष्ट्र मुक्ति मोर्चाका खरसाङ ब्रान्च प्रसार प्रसार सचिव भूपेन गुरुङले गोर्खा राष्ट्रिय कंग्रेसका संयोजक सुबोध पाख्रिनको गोर्खाल्यान्ड नभए नेपालतर्फ झुक्ने बयान दुःखदायी र हास्यास्पद भएको बताएका छन्। भूपेन गुरुङले गोर्खाल्यान्ड गोरुमुमोको अन्तिम लक्ष्य हो र यदि भारत सरकारले तत्काल उपलब्ध गराउन सकेन भने छैटौं अनुसूचीले मात्र गोर्खाको भूमि, संस्कृति र अधिकारको सुरक्षा गर्न सक्नेछ। उनले सम्पूर्ण राजनीतिक दल, सङ्घ संस्था, बुद्धिजीवी, युवा र सर्वसाधारणलाई छैटौं अनुसूचीको पक्षमा उभिन अपील पनि गरेका छन्। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता विवेक तामाङले आगामी पश्चिम बंगाल विधानसभाको चुनावमा दार्जीलिङ, खरसाङ र कालेबुङ विधानसभा सिटहरूमा आइजीजेएफको जित पहाडको क्षेत्रीयता र गोर्खा जातिको अस्तित्व बचाउन अनिवार्य भएको बताएका छन्। तामाङले भने अन्य पार्टीहरू स्थानीय हितको पक्षमा छैनन्, तर आइजीजेएफले भोकल फर लोकल भएर क्षेत्रीय मुद्दाहरू अघि बढाउँदै आएको छ। उनले अजय एडवर्ड्सलाई गोर्खा जातिको हितको काम गर्ने नेता भन्दै समर्थन जनाए र चेतावनी दिए कि गोर्खा जातिलाई बर्बाद गर्ने नेतृत्व स्वीकार्य छैन। आइजीजेएफले चुनावमा कुनै सम्झौता नगरी न्याय दिलाउने प्रतिबद्धता जनाएको छ।
तर पनि दार्जीलिङ पहाड कञ्चनजङ्घा चाहिँ हाँसेको हुनुपर्छ, टिस्टा रङ्गित झै सल बगेको हुनुपर्छ, पहाडले उन्मुक्ति, न्याय अनि गोर्खा जातिको भविष्य उज्जवल हुनपर्छ भन्ने सोच अनि विचार लिएर आउनुहुने समग्र महानुभावहरूमा मेरो नमस्कार साथै नमन। र विशेष गरी अनि महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि पहाडमा हेर्नुहोस्, पहाडमा विगत केही वर्षदेखि एउटा स्लोगन चलिआएको छ। यो स्लोगनलाई यसपालि 2026 बङ्गाल विधानसभा चुनावको स्लोगन म यो मञ्चबाट बनाउन चाहन्छु। अनि त्यो के हो भन्दाखेरि हाम्रो व्यवसायमा रहनुहुने दाजुभाइहरूले एउटा स्लोगन दिएको छ पहाडको निम्ति, त्यो छ भोकल फर लोकल भन्ने। ध्यान लगाएर सुन्नुहोस्, भोकल फर लोकलको स्लोगन छ। अनि यो भोकल फर लोकलको स्लोगन चाहिँ यसपालि हुने 2026 बङ्गाल विधानसभा चुनावको दार्जीलिङ पहाडको तीनवटा क्षेत्रमा, तीनवटा सिटमा।
घुम जोरबङ्लो पिपल अर्गनाइजेसनले यस वर्षको बोर्ड परीक्षामा सहभागी हुने सम्पूर्ण विद्यार्थीहरूलाई सफलताको शुभकामना व्यक्त गरेको छ। अर्गनाइजेसनको पहलमा स्कुल परिसरमा फुटबलको नाममा भइरहेको हौसी जुवामाथि शिक्षा विभागबाट प्रतिबद्ध आदेश जारी भएको जानकारी दिइयो। यसको लागि कुन्दन मुखियाको प्रयासको खुलेर समर्थन गरिएको छ। महासचिव ढेन्डुप वाङदीले गत वर्ष विन्टर फेस्टिभलमा हौसीमाथि प्रतिबन्ध लगाएकोमा दार्जीलिङ हिमालयन रेलवेप्रति आभार व्यक्त गरे। बोर्ड परीक्षा अवधि 2 फरवरीदेखि माध्यमिक र 12 फरवरीदेखि उच्च माध्यमिक भरि हौसी पूर्ण रूपमा बन्द राख्न जीटीए प्रमुख अनित थापासँग अर्गनाइजेसनले अनुरोध गरेका छन्।
नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसन टोलीद्वारा एउटै विषय लिएर हामी प्रेस विज्ञप्ति गर्न लागेका छौँ। गत हप्ता कन्सर्न युथ हिल्सका भाइ, विद्यार्थी भाइ कुन्दन मुखियाज्यूले बारम्बार सेप्टेम्बरदेखि 2025 को सेप्टेम्बरदेखि सुश्री ममता बनर्जी पश्चिम बङ्गालका चिफ मिनिस्टर आएको समय उहाँले यो कुरो उठाउनु भएको थियो र जुवा हौसीको एकदमै पहाडमा यो एकदमै दैनिक रूपमा व्यापक रूपमा यो एउटा बढेकोमा
उहाँले यो कुरो उठाए। यसमा हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले पनि यस विषयमा धेरैचोटि कुरो राखेको हौँ। यसको साक्षात उदाहरण तपाईँले देख्नुहुन्छ। यस पोहोरको साल 2025 को 29 तारिक डिसेम्बरदेखि जुन चाहिँ घुम रेलवे स्टेसनमा टुरिस्ट फेस्टिभल भयो, विन्टर फेस्टिभल, हाम्रै टोली गएर खरसाङमा हिमालयन रेलवेका डाइरेक्टरसँग मिटिङ गरेर हौसी चाहिँ नराखिदिनुहोस् भनेको। त्यसकारण हिमालयन रेलवेका डाइरेक्टरले पनि यति राम्रो फेस्टिभल गर्यो, यति कम्ती 7 दिन मात्रै कम्ती।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आफ्नो संगठनलाई विस्तार गर्दै गोर्खा राष्ट्रिय नारी संगठन केन्द्रीय समिति गठन गरेको छ। मणिकला तामाङलाई अध्यक्ष र कमला तामाङलाई उपाध्यक्षमा चयन गरिएको छ। सेक्रेटरी जनरलमा उमा छेत्री, अमृता थापा, रिना भुजेल, अर्पणा भारती रहेका छन् भने कोषाध्यक्षमा शान्ति लामा र बीना मोक्तान चयन भएका छन्। पार्टी अध्यक्ष मन घिसिङले नवगठित समितिलाई पार्टीको सिद्धान्त र अनुशासनमा रहेर संगठन बलियो बनाउने र गोर्खा जातिको हक अधिकारको लागि कार्य गर्न निर्देशन दिएका छन्।
यो होमस्टेमा सम्पूर्ण GNW central कमिटीलाई अध्यक्षको बाहुलीबाट खदा अर्पण गरेर हामीलाई आशीर्वाद दिनुभयो। हुन त यो सेन्ट्रल कमिटी औपचारिक रूपमा त एक महिना अघि नै फर्म भएको थियो, तर हाम्रो सबै टिम बनिसकेको थिएन र हामी कालिम्पोङमा आएर सेन्ट्रल कमिटी बनायौँ। मिरिकको भइसकेको थियो, खरसाङको भइसकेको थियो र आज हामी यो मैदानमा आएर हामी सेन्ट्रल कमिटीको घोषणा गरिदिनु भयो अध्यक्ष महोदयले। त्यसमा म स्वयं प्रेसिडेन्ट भएँ। त्यसपछि भाइस प्रेसिडेन्ट हाम्रा कमला दिदी खरसाङबाट, त्यसरी नै हाम्रो चारवटा जेनरल सेक्रेटरी हुनुहुन्छ, उहाँ दार्जिलिङबाट उमा तामाङ, अनि मिरिकबाट अर्पणा भारती, अनि खरसाङबाट अमृता थापा, अनि कालिम्पोङबाट हाम्रो सुक्कु बहिनी। त्यसरी नै आज कालिम्पोङ ब्रान्च कमिटीको पनि अध्यक्षले घोषणा गरिदिनु भयो। उहाँको कमिटी अलरेडी फर्म भइसकेको थियो र उहाँ सबैलाई हरियो झन्डा दिएर हरियो खदा लगाइदिएर उहाँलाई आशीर्वाद दिँदै त्यो पनि काम सुरु।
खस भारतीय हितकारी सङ्घ र मुर्मुदाङवासीको विशेष आयोजनामा आइतबारदेखि सङ्गीतमय श्रीमद् भगवत सप्ताह ज्ञान महायज्ञ सुरु भएको छ। विराट कलश यात्रासहित सुरु भएको महायज्ञ मुर्मुदाङ सार्वजनिक खेल मैदानमा आयोजना गरिएको छ। प्रमुख कथावाचकहरू रहेका छन् भने भजन गायक तथा वाद्यवादकको पनि उपस्थिति रहेको छ र भक्तजनहरूको उपस्थिति पनि रहेको बताइएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।